साथीहरू नमस्कार, कपिस टेल्स च्यानलमा तपाईहरूलाई स्वागत छ। आज हामी राप्ती शान्ति उद्यान घुम्नको लागि आएका छौँ। यसलाई गणेशपुर पार्कको नामले पनि चिनिन्छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को गणेशपुरमा अवस्थित यस पार्क युद्धकालमा शान्तिको सन्देश प्रवाह गर्ने स्थलको रूपमा निर्माण गरिएको मानिन्छ। 15 हेक्टर क्षेत्रफलमा फैलिएको राप्ती पिस पार्क तुलसीपुर उपमहानगरपालिकाबाट 3-4 किलोमिटर उत्तरतर्फ राप्ती राजमार्ग भएर अगाडि बढ्दा पुग्न सकिन्छ। गणेश सामुदायिक वन उपभोक्ता समितिको अग्रसरतामा यस पार्कको निर्माण कार्य अघि बढेको बुझियो। यो पार्क रहेको सम्पूर्ण जमिन गणेश सामुदायिक वनको रहेको र जिल्लाका विद्वान, व्यापारी, स्थानीय सरकार, स्थानीय नेता आदिको सहयोगमा अहिलेको अवस्थामा यस पार्कलाई देख्न सकिन्छ। राप्ती पिस पार्कको मेन गेटबाट भित्र छिर्ने बित्तिकै ठिक अगाडि ठूलो पहेँलो बुद्धको मूर्ति देख्न सक्छौँ। शान्तिको दूत गौतम बुद्धको मूर्ति गेट प्रवेश गर्ने बित्तिकै देख्दा छुट्टै अनुभूति हुन्छ। पार्कप्रति सुरुमै सकारात्मकता प्रवाह हुँदो रहेछ। हरियो घना जङ्गलको छेउमा अवस्थित यस पार्कको प्लानिङ धेरै राम्रो रहेछ। ठाउँ ठाउँमा विभिन्न किसिमका संरचनाको निर्माण गरेर घुम्न आउने आगन्तुकहरूलाई मनोरञ्जन होस् भन्ने योजना रहेको देखिन्छ। पार्क क्षेत्रभित्र हिँड्नको लागि रङ्गीन ब्लकहरू बिछ्याइएको छ। विभिन्न प्रजातिका फूलहरू, बिरुवाहरू र मानव निर्मित संरचनाहरू निर्माण गरेर पार्कलाई सुन्दर बनाइएको छ। यो अगाडि देखिएको बाघको मुखको आकृति हो। कलात्मकताको उच्च प्रयोग गरी गेटको स्वरूपमा यसलाई पार्कको आकर्षणको रूपमा प्रस्तुत गरिएको छ। पार्क साँच्चै नै मनोरम, स्वच्छ, शान्त र समय व्यतीत गर्नको लागि उत्कृष्ट गन्तव्य बनेको छ। दैनिक सयौं मानिसहरू घुम्नको लागि त केही वनभोज खाएर वा ड्राई पिकनिक खाएर रमाइलो गर्ने उद्देश्यले आउने गरेको कुरा पार्क प्रशासनबाट जानकारी पाइयो। पार्कको पूर्वतर्फ क्षेत्रमा मिनी जूको अगाडि रहेको यो पोखरी यस पार्कको उत्कृष्ट स्थानहरूमध्ये एक हो। पोखरीको वरिपरि बस्ने बेन्चहरू, बीचमा पोखरी र पोखरीको माथि काठको पुल रहेको यस स्थान आगन्तुकहरूले फोटो खिच्नको लागि पहिलो रोजाइमा राख्ने गरेको स्थानको रूपमा बुझियो। काठको पुल, पोखरीमा रहेको गोही, ढुङ्गाबाट बग्ने पानी र ढुङ्गामा बसेका बाघ, चरा र राष्ट्रिय झण्डाले यस स्थानलाई आकर्षक बनाएको छ। राप्ती पिस पार्कमा मिनी जू बनाइएको छ। यस जूभित्र विभिन्न जनावर जस्तै दुम्सी, खरायो, हरिण, चिल, उल्लु, चितुवा आदि संरक्षण गरेर राखिएको छ। मिनी जूको छेउमा हामीले विभिन्न जातिका लुगाहरू पाउने घर देख्न सक्छौँ। यहाँ मगर, नेवारी, थारू ड्रेसहरू फोटो खिच्नका लागि भाडामा दिने व्यवस्था गरिएको छ। मानिसहरू यहाँ आएर फोटोसुट गर्ने, म्युजिक भिडियो, वेडिङ भिडियोहरू बनाउने गर्दा रहेछन्। यो अगाडि देखिएको ठूलो मूर्ति जिराफको हो। जिराफको छेउमा यति जस्तो देखिने मूर्ति बनाइएको छ। पार्कलाई मनोरम बनाउने उद्देश्यसहित विभिन्न निर्माण कार्य अन्तर्गत विभिन्न जनावरका आकृति निर्माण कार्य भइरहेको छ। सबै मूर्तिहरूको निर्माण कार्य पश्चात यो पार्क अझ बढी आकर्षक हुन्छ होला। पार्क क्षेत्रभित्र आराम गर्नको लागि बेन्चहरू, विश्राम स्थलहरू निर्माण गरिएको छ।
त्यसैगरी पिउने पानीको व्यवस्था, शौचालयको सुविधा र खाजाखानाको लागि रेस्टुरेन्टको पनि व्यवस्थाले गर्दा यहाँ घुम्न आउनेहरूलाई सहज भएको छ। साथीहरू, अब हामी पार्कको दक्षिणी क्षेत्रतर्फ जाँदैछौँ। फुलै फुलको गेट भएर अघि बढ्दै जाँदा हामी निलो रङ लगाइएको हरियो घाँस रोपिएको खुला स्थानमा पुग्न सक्छौँ। साथीहरू, अगाडि देखिने यो विश्राम स्थलबाट दक्षिणतर्फ फर्केर हेर्दा निलो रङको बोर्डर भएको हरियो घाँस रोपिएको स्थान र वरिपरि बिछाइएको रातो रङका ब्लकहरूले जो कोही घुम्न आउने व्यक्तिहरूलाई आकर्षित गर्दछ। राप्ती शान्ति उद्यानको निर्माण कार्य भइ नै रहेको छ। ठुलो क्षेत्रफलमा फैलिएको यस पार्कलाई माथिबाट हेर्दा यहाँको भ्यू अझ राम्रो देखिँदो रहेछ। साथीहरू, अहिले हामी पार्कको पूर्वी भागमा छौँ। हामी अगाडि जेब्राको मूर्ति देख्न सक्छौँ। साथीहरू, यो अगाडि देखिएको अस्ट्रिच हो। पार्कको यो सुदूर दक्षिणी भागमा अस्ट्रिच, हरिण र चितुवालाई संरक्षण गरेर राखिएको छ। साथीहरू, अब हामी पार्कको मध्यभागमा रहेको वाटर फाउन्टेन हेर्न अघि बढ्दैछौँ। पार्कको बीचमा अवस्थित वाटर फाउन्टेन घुम्न आउने मानिसहरूको फोटो खिच्नको लागि रोजाइको स्थान हो। वाटर फाउन्टेनको वरिपरि मानिसहरूको फोटो खिच्ने भिड हुँदो रहेछ। पार्कको सुन्दरता बढाउनको लागि वाटर फाउन्टेनले ठूलो सहयोग गरेको छ। यस स्थानमा फोटो भिडियो खिच्दा साँच्चै नै राम्रो आउँदो रहेछ। हामीले फाउन्टेन वरिपरि फोटो खिच्यौँ। तपाईहरू पनि पार्कमा घुम्न आउँदा यो ठाउँमा फोटो खिच्न नबिर्सिनुहोला। वाटर फाउन्टेनको छेउमा पश्चिमीतर्फ रहेको यो फूल आकृतिको सानो पार्क कलात्मक देखिन्छ। ड्रोन भ्यू हेर्दा अझ उत्कृष्ट देखिँदो रहेछ यो गणेशपुर पार्क। हामीले यस पार्कमा कहीँ कतै फोहोर प्लास्टिकहरू देखेनौँ साथीहरू। तपाई हामी पनि यहाँ आउँदा कृपया फोहोर नगरी सभ्य नागरिकको परिचय दिउँ। फूल आकृतिको पार्कको पूर्वीतर्फ र वाटर फाउन्टेनको उत्तरतर्फ रहेको यो एन्जलको मूर्ति एकदम कलात्मक र मोहित गर्ने खालको छ। यो फोटो खिच्नका लागि अर्को एउटा राम्रो स्थान रहेछ। साथीहरू, हामीले पार्क क्षेत्र घुमेर लगभग सकिसक्यौँ। यो पार्क एकदमै योजनाबद्ध ढङ्गले निर्माण गरिएको छ। ढकमक्क फुलेका फूलहरू, हिँड्नको लागि छापिएका रङ्गीन ब्लकहरू, विभिन्न आकृतिका मूर्तिहरू, बुद्धको ठुलो मूर्ति, सानो चिडियाखाना, पार्कको बीचमा रहेको वाटर फाउन्टेन, फूलको आकृतिको पार्क, सुन्दर एन्जलको मूर्ति आदिले गर्दा गणेशपुर पार्क आकर्षक बनेको छ। पार्क परिसरमा हामी शिव पार्वती र गणेशको मन्दिर देख्न सक्छौँ।
पार्क प्रवेश गर्ने मेन गेटको छेउमा पूर्वीतर्फ यो मन्दिरको निर्माण गरिएको छ। मन्दिरको ठिक पछाडि खेल सामग्रीहरू राखेर फन पार्कको निर्माण गरिएको रहेछ। साथीहरू, गणेशपुर पार्क घुमेर सकियो। तपाईहरूलाई यो पार्क कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। हामीलाई भने यो पार्क एकदमै रमाइलो लाग्यो। निर्माण कार्य पश्चात त यो पार्क अझ झन उत्कृष्ट बन्छ होला। त्यसपछि पनि पुनः यो पार्कमा आउने बाचासँगै आज तपाईहरू माझबाट बिदा हुन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा र आफ्नो अमूल्य समय खर्चिनु भएकोमा धन्यवाद।